सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
आदरणीय दर्शकहरू नमस्कार। सीए सप्ताह 2073 को यो दोस्रो सिजनको यो तेस्रो श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, सीए सरोकार टेलिभिजन कार्यक्रम अन्तर्गत हामीले चार्टर्ड एकाउन्टेन्सीसँग सम्बन्धित विविध विषयलाई उत्थान गर्ने उद्देश्यका साथ हामीले सीए सप्ताह 2073 को सुरुवात गरेका थियौँ र यो दोस्रो संस्करणको तेस्रो श्रृङ्खला हो। आजको श्रृङ्खलामा पनि हामीले एकजना चार्टर्ड एकाउन्टेन्टलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ र उहाँसँग चार्टर्ड एकाउन्टेन्सी वा यसको स्कोप वा अरू विविध विषयमा कुराकानी गर्ने प्रयास गरेका छौँ। आजको श्रृङ्खलामा हामीसँग चार्टर्ड एकाउन्टेन्ट अरुण अर्याल हुनुहुन्छ र उहाँ हाल गुरुकुल सीएमा अध्यापन समेत गराउनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अरुणजी।
हजुर, धन्यवाद।
जुन हामीले चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुराकानी गऱ्यौँ होइन, तपाईँ त विशेष गरी नेपाल बोर्डबाट उत्तीर्ण हुनुभएको सीए हुनुहुन्छ। कतिपयले चाहिँ नेपाल बोर्डको मान्यतालाई लिएर वा यो कम्पेरिजन गर्ने गर्छन् नि, विशेष गरी नेपाल बोर्डकै उत्पादन भएर भनिदिनुहोस् न, नेपाल बोर्डको सीए पढाइ चाहिँ यसका सम्भावना, चुनौती वा स्ट्रेन्थ र विकनेसहरू चाहिँ के के छन्?
नेपाल बोर्ड र इन्डिया बोर्ड यो जहिले पनि कम्पेरिजनमा आइरहने चिज हो र इभन मैले नै जब जोइन गर्दै थिएँ त्यतिखेर पनि मलाई पनि एकछिन केही कन्फ्युजनहरू भएको थियो। कसैले चाहिँ इन्डियाको बोर्ड राम्रो, कसैले चाहिँ होइन नेपालै ठिक छ भन्ने त्यस्तो केही भएको थियो होइन। र त्यो बिच त्यतिखेर त मलाई पूर्ण नलेज थिएन होला, मैले नेपालकै बोर्ड चुज गरेँ। तर आज सबै कम्प्लिट भएर अब नेपाल बोर्डको सिएको रूपमा मार्केटमा आफ्नो उपस्थिति जनाउन पाउँदा मलाई बडो गर्व लाग्छ। र सँगसँगै जुन हाम्रो कम्पेरिजनको कुरा आउँथ्यो र जसले पनि भन्दाखेरि इन्डिया बोर्ड अथवा नेपाल बोर्ड कुन राम्रो छ भन्दा विविध पक्षहरू हामीले हेर्नुपर्ने हुन्छ। जेनरली इन्डिया बोर्ड भने अलिकति उनीहरूको पुरानो बोर्ड छ, इस्ट्याब्लिस छ र पक्कै पनि इन्टरनेसनल रिकग्निसनमा नेपाल बोर्डभन्दा पक्कै पनि अरू विभिन्न कन्ट्रीहरूमा, धेरै कन्ट्रीहरूमा कम्तीमा उनीहरूको रिकग्निसन छ इन्डिया बोर्डको हकमा। र नेपाल बोर्डको बिस्तारै अब हुँदैछ होइन, अस्ट्रेलियासँग हाम्रो एमओयु भएको थियो र इङ्ल्यान्ड एन्ड वेल्सको बोर्डसँग पनि भएको छ होइन। बिस्तारै नेपाल बोर्डको रिकग्निसन पनि फैलिँदो क्रममा छ र विशेष गरी जो स्टुडेन्टहरू भोलि नेपालमै काम गर्छु अथवा नेपालमै केही गर्छु भन्नेको लागि त नेपाल बोर्ड बेस्ट नै हो, त्यसमा कुनै डाउट नै छैन।
जस्तो आजको मार्केटको कन्जम्सन हेर्ने हो भने चाहिँ भारतीय बोर्डबाट उत्तीर्ण गरेकाहरूलाई भन्दा नेपाल बोर्डकालाई केही सजिलो हो?
पक्कै पनि। तपाईँले भन्नुभयो भने जुन हाम्रो जब मार्केटमा इभन प्र्याक्टिसमै आउँदाखेरि पनि नेपाल बोर्डको स्टुडेन्टले यहीँको मार्केटमा घुलमिल भएर 3 इयर्स एक्सपोजरका साथ जब ऊ चाहिँ क्वालिफाइड भएर आउँछ, उसँग यहीँको लोकल एक्सपोजर 3 इयर्सको हुन्छ। त्यसले उसलाई पक्कै पनि यदि ऊ प्र्याक्टिसमै जान्छ भने पनि भिज्न धेरै सजिलो हुन्छ र ऊ जब मार्केटमै पनि उसलाई धेरै राम्रो छ। तर इन्डियाबाट आएकोलाई केही न केही, किनभने उनीहरूलाई ट्याक्सको कुराहरू र यहाँको लोकल लको कुराहरूमा केही न केही पछि हुन्छन् र उनीहरूको केही पेपरहरू पास गरेर त्यसपछि बल्ल मेम्बरसिपको स्टेपमा पनि उहाँहरू जानुपर्ने हुन्छ। त्यो सँगसँगै प्लस मार्केटमै पनि यहीँको लोकल कन्डिसनहरूसँग धेरै राम्रोसँग चाहिँ एडप्ट हुने हुनाले पक्कै पनि कम्पेटिबिलिटीमा हामीलाई नेपालको बोर्डको सिएलाई केही सजिलो चाहिँ छ यहाँको मार्केटमा।
जस्तो कन्जम्सनका हिसाबले पनि नेपाल बोर्डलाई नै प्राथमिकता दिने चलनहरू पनि छ।
हो, र हाम्रो जति पनि इम्प्लोयरहरू होस् अथवा यसमा नेपाल बोर्डलाई नै प्रायोरिटी दिइन्छ, सकेसम्म पाएसम्म प्रिफर चाहिँ धेरै नै गरिन्छ।
जस्तो तपाईँ आबद्ध हुनुभएको गुरुकुल सिएका बारेमा केही कुराकानी गरौँ। पछिल्लो समय सायद नेपालमा खुलेकाहरूमध्ये कान्छो सिए इन्स्टिट्युट हुनुपर्छ गुरुकुल सिए। कस्तो गरिएको छ गुरुकुलले अहिले?
तपाईँले भनिहाल्नुभयो, हामी कान्छो इन्स्टिट्युटका रूपमा नेपालको सिए मार्केटमा हामी प्रवेश गऱ्यौँ होइन।
र जुन रेस्पोन्स हामीले पाएका छौँ यो छोटो अवधिमा, हाम्रो 9-10 महिना भयो भर्खरै स्टार्ट, हामी माघ 2072बाट स्टार्ट गरेका हौँ र यो छोटो अवधिमा जुन रेस्पोन्स हामीले पाएका छौँ त्यो धेरै नै राम्रो छ, हामीलाई पनि धेरै नै इन्करेजिङ छ। र हामीले जुन अब्जेक्टिभको साथमा गुरुकुल सिए स्टार्ट गरेका थियौँ जब स्टार्ट गर्ने बेलामा, किनभने यहाँ मार्केटमा हामीले यस्तो इन्स्टिट्युट जस्तै हामीले पनि विभिन्न पढेर आयौँ र म त अझै नेपाल बोर्डकै हुनाले धेरै दुःख छ स्टुडेन्टलाई, विशेष गरी नेपाल बोर्डको स्टुडेन्टलाई मेटेरियलको कुराहरूमा। र जसरी इन्डियामा वान फ्याकल्टी जस्तै एउटा फ्याकल्टी बेस्ड टिचिङ हुन्छ, जस्तै तपाईँ अकाउन्ट्स भन्नुहुन्छ प्रवीण शर्मासँग पढ्नुहुन्छ ढुक्क हुन्छ, फाइनेन्स अथवा कोही टिचर होला आदित्य जैन अथवा कुनै होइन, त्यसरी फ्याकल्टी बेस्ड टिचिङ इन्डियामा हुन्थ्यो। हाम्रोमा त्यो थिएन। एउटा कुनै इन्स्टिट्युट समाउने र त्यहाँ जुन जुन टिचरले पढाउँछन् तपाईँको सेक्सनमा जुन जुन टिचरहरू एभाइलेबल हुन्छ तपाईँ त्यहीसँग पढ्ने र आफू प्रिपेयर गर्दै गर्ने बाहेक विकल्प थिएन। र हामीले गुरुकुलको कन्सेप्ट चाहिँ यो फ्याकल्टी बेस्ड टिचिङलाई प्रमोट गर्नको लागि हामी त्यही डाइरेक्सन जुन हाम्रो उता गइरहेको थियो त्यही हिसाबले चाहिँ अगाडि बढ्नको लागि हामीले स्टार्ट गरेका हौँ। र सुरुमा हामीले जुन रिभिजन ब्याच अथवा रिभिजन क्लास भनेर स्टार्ट गरेका थियौँ, त्यसमा हाम्रो बेस्ट नै के थियो भने हामी यो यो सब्जेक्ट यो यो फ्याकल्टीबाट उहाँहरूको ब्याकग्राउन्ड यस्तो छ, उहाँहरूको यो यो एक्सपिरियन्स छ, यो सब हेरेर तपाईँहरू जोइन गर्न सक्नुहुन्छ, डेमो क्लासहरू लिन सक्नुहुन्छ र तपाईँलाई ठिक लाग्छ भने it's okay, तपाईँलाई जुन सब्जेक्टमा प्रब्लम छ त्यसको एउटा सब्जेक्ट हेरेर फ्याकल्टी बेस्ड टिचिङ हामी प्रोभाइड गर्छौँ भनेर नै आएको हो। र त्यो कन्सेप्ट जसरी अगाडि बढ्यो, धेरै नै फर्स्ट ब्याचमै हामीलाई ओभरवेल्मिङ रेस्पोन्स आएको थियो, हाम्रो धेरै राम्रो भयो थियो। र त्यो सँगसँगै बिस्तारै नयाँ ब्याचेसहरू जसरी पुरानो स्टुडेन्टहरूले त्यसरी मन पराए, अरू विभिन्न इन्स्टिट्युटहरूमा पढेर आएका स्टुडेन्टहरूले र उनीहरूकै रिकमेन्डेसन र अरू विभिन्न रिकमेन्डेसनहरूबाट पनि बिस्तारै हामीलाई नयाँ ब्याचमा पनि इन्टेक लिनुपर्छ है, अब तपाईँहरूको यो पनि गर्नुपर्छ भनेर हाम्रो रेगुलर ब्याच पनि त्यही हिसाबले फ्याकल्टी बेस्ड टिचिङ, हाम्रो स्टुडेन्ट कोही एडमिसन हुन चाहन्छ भने उसलाई चाहिँ यो यो सब्जेक्ट तिमीहरूलाई यो यो टिचरबाट यो यो फ्याकल्टीबाट चाहिँ हामीलाई टिचिङ हुन्छ भन्ने हिसाबको कन्सेप्टबाट हामी अगाडि बढ्दै गयौँ। र यसको रेस्पोन्स र हामी कान्छो इन्स्टिट्युट भइकन पनि र मार्केटमा चाहिँ धेरै राम्रो फिडब्याकहरू र स्टुडेन्ट्सहरू र उहाँहरूको प्यारेन्ट्सहरूबाट पनि हामीले चाहिँ धेरै नै राम्रो रेस्पोन्स पाएका छौँ।
तपाईँ आफू चाहिँ के पढाउनुहुन्छ त्यहाँ?
मेरो फाइनेन्स हो मेरो सब्जेक्ट चाहिँ।
जस्तो तपाईँ फाइनेन्स पढाउनुहुन्छ, विशेष गरी गुरुकुलको कुराकानी गर्नुपर्दाखेरि चाहिँ धेरै ठाउँबाट एक न एकचोटि परीक्षा दिइसकेका, जुन तपाईँले रिभिजन ब्याचको कुरा गर्दै हुनुहुन्छ, एकचोटि परीक्षा दिइसकेका वा दुईचोटि परीक्षा दिइसकेका त्यस्ता विद्यार्थीहरू आउँछन्। विद्यार्थीहरूको खास कोर समस्या चाहिँ कहाँनिर छ, विद्यार्थीहरू कहाँनिर चाहिँ चुकेका छन्?
जस्तै हाम्रो नेपालमा जस्तै कतिपय भनिन्छ नेपालको बोर्डको अझै एकदम टफ छ र पास गर्न धेरै गाह्रो छ। र त्यो भन्दाखेरि अब हामीले जुन रिभिजन ब्याचहरू पढायौँ र त्यो स्टुडेन्टहरू उहाँहरूसँग पनि बुझ्दाखेरि र सबै ओभरअल हेर्दाखेरि उहाँहरूको स्टुडेन्टको कोर समस्या अथवा मेन प्रब्लम भनेको जति पनि मैले पाएँ, उहाँहरूलाई एक त स्टुडेन्ट बिचरा पढिरहेको हुन्छ, उसले जस्तै सिए पढ्दैछु र उसले केही सपना बोकेर आएको छ होइन, उसले पुरै फुल टाइम आफूले सके सक्दो फुल इफोर्ट दिएका स्टुडेन्टहरू पनि भेट्यो, तर उहाँहरूको रिजल्ट सकेअनुसार आइरहेको थिएन। भन्नुको मतलब उहाँहरूले इफोर्ट त दिइरहनु भएको थियो, तर इफोर्ट जुन राइट डिरेक्सनमा त जहाँ लगाउनु पर्ने हो त्यसमा भइरहेको थिएन। उहाँको मेहनत त थियो तर स्मार्ट इफोर्ट चाहिन्छ हाम्रो सिए एजुकेसनमा होइन, र जुन स्मार्टनेसका साथ र जहाँ जहाँ चाहिँ उहाँहरूले इफोर्ट लगाउनु पर्ने हो त्यसमा चाहिँ केही न केही ल्याकिङ भइरहेको थियो। भनेको विशेष गरी फाइनेन्समा कतिपय कुराहरूमा उहाँहरूको कन्सेप्चुअल क्ल्यारिटी नै थिएन होइन, कुनै कुनै कुराहरू कतिपय कुरामा एडिसनल प्र्याक्टिसको कुराहरू थियो होइन, र सबै हिसाबले चाहिँ स्टुडेन्टहरूलाई हामीले चाहिँ तयार गरेर अब चाहिँ एक्जाममा यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढाउनको लागि हामीले यसरी स्टार्ट गरेका थियौँ।
जस्तो विद्यार्थीहरूले पढ्न त पढे तर खास त पढ्नुपर्ने कुरा नपढेको हो।
पढ्नुपर्ने कुरा भन्दा पनि यस्तो छ, जस्तै नेपालको स्टुडेन्टहरूलाई समस्यामा हाम्रो स्टडी मेटेरियल जुन आइक्यानबाट प्रोभाइड भएको छ त्यो त्यति, अब म हुन त म आफै पनि आइक्यान बोर्डकै हो, त्यही पनि स्वीकार्नुपर्ने हुन्छ, त्यति क्वालिटीको पक्कै पनि छैन। किनभने त्यही मात्र पढेर र जुन लेभलको क्वेसन सोधिन्छ त्यसमा हुन त हाम्रो सिए कोर्स भनेको त सेल्फ स्टडी मोड्युल हो। एउटा जब इन्स्टिट्युटले केही मेटेरियलहरू प्रोभाइड गर्छ त्यही मेटेरियल उसले आफै पनि पढेर गएर एक्जाम दिन सक्ने खालको हुनुपर्ने हो, तर त्योभन्दा धेरै नै परको कुरा छ। किनभने स्टुडेन्टले त्यो मेटेरियल पढेर र त्यसबाट उसले के पर्सिभ गर्छ त्यसको बेसमा एक्जाम दिन धेरै नै टफ छ, किनभने मेटेरियल पनि त्यो हिसाबले छैन। एक त मेटेरियल हिसाबले छैन र हामीलाई मार्केटमा जुन गाइडेन्स स्टुडेन्टले आफूलाई पढ्नलाई चाहिने प्रपर फ्याकल्टीको गाइडेन्स त्यो पनि पर्याप्त उनीहरूले पाएका थिएनन् र त्यो हिसाबले उहाँहरूलाई केही न केही डिफिकल्ट जुन आफूले गरेको छ, मेहनत त गरेको छ, पढिरहेको छ र ठ्याक्कै कहाँनिर चाहिँ बढी फोकस हुनुपर्ने हो, कसरी चाहिँ अगाडि बढ्नुपर्ने हो, त्यो कुराहरूमा उहाँहरूको केही न केही विकनेसहरू थियो र हामीले
त्यो टेक्निक चाहिँ तपाईँहरूले दिइरहनु भएको छ।
हाम्रो त्यही टेक्निकमै चाहिँ हामी फोकस भएर अगाडि बढिरहेको छौँ।
जस्तो जुन यो मेटेरियलको कुराकानी गर्नु पनि आइक्यानले दिएको मेटेरियल सफिसियन्ट छैन भन्ने खालका कुराहरू तपाईँहरू दिनुहुन्छ विद्यार्थीहरूलाई मेटेरियल वा के हुन्छ?
हाम्रो गुरुकुल सिएको विशेषतामा हामी जति पनि फ्याकल्टी छौँ सबै इन्डिभिजुअल फ्याकल्टी आफैले नै बनाएको, प्रिपेयर गरेको बुकबाट प्रिपेयर गरेको मेटेरियलबाटै हामी सबै स्टुडेन्टहरूलाई पढाउँछौँ र त्यो मेटेरियल हामीले आफ्नै नै प्रोभाइड गरेर हाम्रो आफ्नै गाइडेन्समा हामी सँगसँगै अगाडि बढाएर लाने भएको हुनाले स्टुडेन्टलाई पक्कै पनि कहाँनिर फोकस गर्नुपर्छ र कस्तो टेक्निकका साथ चाहिँ एक्जामिनेसनमा सक्सेसफुल हुन चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढाउँछौँ।
जस्तो गुरुकुलको फरक चाहिँ अरू पेक्युल्यारिटी चाहिँ के हो?
जस्तै हामीले अहिले पनि केही कुराहरू त गऱ्यौँ होइन, जस्तै दुई तिनवटा कुरामा म अझै पनि फेरि फोकस गर्न चाहन्छु। एक त हाम्रो फ्याकल्टीहरू, स्टुडेन्टले गुरुकुल चुज गर्छ भने उसलाई पहिला नै थाहा हुन्छ, उसलाई मलाई यो यो सब्जेक्ट यो टिचरले पढाउनुहुन्छ र उसले बुझ्न सक्छ त्यो टिचरको बारेमा, उहाँको ब्याकग्राउन्ड, उहाँले पढाएका स्टुडेन्टहरू। अहिले त हाम्रो रिभिजन ब्याचदेखि लिएर धेरै नै मार्केटमा गुरुकुलको बारेमा थाहा भइसकेको छ धेरै जसो स्टुडेन्टहरूलाई नयाँ भइकन पनि त्यो सबै बुझेर उहाँ आउन सक्नुहुन्छ। एक अर्को हाम्रो फ्याकल्टीहरूद्वारा प्रिपेयर्ड मेटेरियलबाटै हामी पढाउँछौँ र त्यसबाट हामीले उहाँहरूलाई फुल्ली फोकस गरेर हाम्रो आफ्नै मेटेरियलबाट पढाउँछौँ र मेटेरियल पनि हाम्रो त्यसमा धेरै नै मेहनत लागेको छ। हाम्रो क्वालिटी मेटेरियल नभएको भनेर अघि पनि कुरा उठाइयो होइन, र त्यसलाई कसरी चाहिँ ग्याप चाहिँ पुरा गर्न सकिन्छ, कसरी स्टुडेन्टलाई सकेसम्म हामीले दिन सकिन्छ।
जस्तो अन्त पढेर आएका विद्यार्थी जुन गुरुकुलमा पढिसकेपछि उनीहरूको रेस्पोन्स चाहिँ कस्तो छ?
त्यसमा पनि अगाडि
मैले कन्सेप्ट अब मेरो क्लियर भयो भन्ने छ कि वा उनीहरूको आएको पछिल्लो रिजल्टहरू राम्रो भयो कि कस्तो रेस्पोन्स पाउनु भएको छ?
धेरै नै राम्रो रेस्पोन्स पाएको छौँ होइन, र जतिले पनि मसँग फाइनेन्स पढ्नुभयो आउनुभयो होइन, उहाँहरूले धेरै नै ओहो यस्तो रहेछ, यो त हामीले केही बुझेकै रहेनछ, हामी त कतिपय अवस्थामा त घोकेरै पनि अगाडि बढिरहेका रहेछौँ, यो सबै कुराहरू थाहा पाएको भए त हामीले पहिला नै धेरै राम्रो गर्न सक्ने रहेछौँ भनेर उहाँहरू पनि धेरै नै खुसी हुनुहुन्छ। र अरू विभिन्न नयाँ स्टुडेन्टहरूलाई तिमीहरू त अब हामी त बल्ल रिभिजनमा बल्ल आइयो, अन्त यताउति पढेर दुःख पाएर आइयो, तिमीहरू त अब सिधै सुरुदेखि नै फ्रेस ब्याच नै त्यहीँबाट पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै फाइदा हुन्छ भनेर अरू स्टुडेन्टहरूलाई पनि रिकमेन्ड गरेको चाहिँ पाइएको छ।
रिजल्टमै पनि केही सुधार भयो विद्यार्थीहरूको यसरी रिभिजन क्लास लिइसकेपछि?
भएको छ। जस्तै जो पहिला सक्सेसफुल हुन सकिरहेका थिएनन् अरू इन्स्टिट्युटहरूमा पढेर, र हाम्रो अस्ति जुन फर्स्ट ब्याच हाम्रो त्यतिखेर कुनै रेगुलर ब्याच थिएन, हामीले जस्ट रिभिजन ब्याचहरूलाई मात्र पढाइएको थियो होइन, र त्यतिखेर हाम्रो रिभिजन ब्याचबाटै जो अन्त पढेर पढ्नु भएको थियो र सक्सेसफुल हुन सकिरहनु भएको थिएन, त्यसबाट पनि हाम्रो धेरै राम्रो रिजल्ट आएको थियो। र रिभिजन भन्ने बित्तिकै केही कमजोर स्टुडेन्टहरू अथवा केही भन्दा हुँदाहुँदै पनि त्यसबाट पनि हाम्रो एक्सपेक्टेसनभन्दा पनि राम्रो रिजल्टहरू चाहिँ उहाँहरूले प्रोभाइड गर्नुभएको थियो। लगभग हाम्रो त्यसमा बोथ ग्रुप चाहिँ 6-7 जना बोथ ग्रुप पास हुनुभएको थियो र सिङ्गल ग्रुप यस्तो गरेर टोटल 14 र अरू एक्जामिनेसनहरू सबै गर्दाखेरि हाम्रो टोटल 21-22 स्टुडेन्ट चाहिँ सक्सेसफुल हुनुभएको थियो।
जस्तो यो सबै विषयहरू एकै ठाउँमा पढ्नु र यसरी इन्डिभिजुअल पढ्नुमा फरक चाहिँ के हुन्छ र विद्यार्थीलाई कुन चाहिँ बढी फाइदा हुन्छ?
जस्तै अब कोही नयाँ स्टुडेन्टको लागि कुरा गर्नुहुन्छ भने यदि सबै सब्जेक्टको उसले स्पेसल स्पेसल टिचरबाट अथवा सेलेक्टेड टिचरबाट पढ्न पाउँछ भने उसले एउटै इन्स्टिट्युटमा र सबै सब्जेक्ट र उसले भनेअनुसारको टिचरबाट पढ्न पाउँछ भने नयाँ स्टुडेन्टको लागि त रेगुलर क्लासै ठिक होला। तर हाम्रोमा जस्तै क्याप 2 अलिकति हडलकै रूपमा लिइन्छ र धेरै स्टुडेन्टहरू छन् जो पहिल्यैदेखि चाहिँ पास हुन नसकिरहेको अथवा रिजल्ट निकाल्न नसकिरहेको होइन, उहाँहरूको लागि चाहिँ विशेष गरी उहाँहरूलाई सबै सब्जेक्टहरूमा त्यस्तो प्रब्लम पनि छैन र उहाँहरूले फेरि फुल क्लास सुरुदेखि स्टार्ट गर्न सक्ने पनि हुनुहुन्न र उहाँहरूसँग पर्याप्त टाइम पनि हुँदैन, 6-6 मन्थमा एक्जाम आइरहेको हुन्छ। जस्तै तपाईँले कुनै एटेम्प्ट दिनुभयो, तपाईँको एक्जाम बिग्रियो र तपाईँलाई प्रब्लम छ, फाइनेन्समा चाहिँ मलाई प्रब्लम छ, अलिकति कन्सेप्टहरू म बुझेको छैन, अरू सब्जेक्ट त म सक्छु, यही फाइनेन्सले गर्दा मलाई सधैँ अड्काइरहन्छ भन्ने स्टुडेन्टहरू कति हुनुहुन्छ होइन। अब उहाँहरूलाई के त त्यस्तो त मार्केटमा हाम्रो केही पनि थिएन, त्यही भएर हामीले त्यस्तो स्टुडेन्ट जसलाई जुन सब्जेक्टमा प्रब्लम छ त्यही अनुसार चाहिँ फोकस गरेर उसको लागि चाहिँ त्यस्तो प्रोडक्ट चाहिँ हामीले स्टार्ट गरेको।
जस्तो गुरुकुलकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ कुन कुन सब्जेक्ट इन्डिभिजुअली पढाउनुहुन्छ तपाईँहरू?
हाम्रो जुन रिभिजन ब्याच भनेर भन्छौँ, जुन स्पेसल्ली ओल्ड स्टुडेन्ट्सलाई फोकस्ड होइन, त्यसमा हाम्रो 4 मेजर सब्जेक्ट्स क्याप 2को 4 मेजर सब्जेक्ट भनेको हाम्रो फाइनेन्स भयो, त्यसै गरी कस्टिङ अनि अकाउन्ट्स र त्यसपछि ट्याक्सेसन, यो चारवटा सब्जेक्ट चाहिँ स्टुडेन्टले धेरै प्रब्लमेटिक मानिरहेको होइन। त्यसमा चाहिँ हाम्रो फुल फ्लेज रिभिजन ब्याच चल्छ र त्यो बाहेक कहिलेकाहीँ स्टुडेन्टहरूको स्पेसल रिक्वेस्टमा हामीले अडिटको पनि केही गरेका थियौँ होइन। र बाँकी अरू जुन सेल्फ स्टडी टाइपको थ्योरी टाइपकोहरूको लागि चाहिँ हामीले रिभिजन अथवा यस्तो सेपरेट त्यस्तो केही गरेका छैनौँ। यो मेन मेन सब्जेक्टहरूलाई हामीले फोकस गरेर रिभिजन ब्याच चाहिँ गरिरहेछौँ।
अहिले क्याप 1 को चाहिँ यस्तो रिभिजन क्लास छैन?
छैन, अहिलेसम्म चाहिँ हामीले क्याप 1 को चाहिँ त्यस्तो केही रिभिजन क्लासहरू गरेका छैनौँ। विशेष गरी क्याप 2लाई चाहिँ हामी रिभिजन ब्याचमा, किनभने क्याप 2 नि पनि स्टुडेन्टहरूलाई गाह्रो भइरहेको लेभल थियो, त्यही भएर हामीले क्याप 2लाई नै सेलेक्ट गरेको।
जस्तो अब आगामी उद्देश्य चाहिँ कस्तो छ गुरुकुलको? जस्तो क्याप 3 को क्लासेसहरू सुरु गर्ने पनि उद्देश्य राख्नु भएको होला, यावत उद्देश्यहरू चाहिँ के के छ?
हामीले सुरुमा रिभिजनबाट त्यसरी स्टार्ट गऱ्यौँ, बिस्तारै हाम्रो डिमान्ड अनुसार फ्रेस ब्याचहरू पनि, फ्रेस इन्टेकहरू पनि लिन थाल्यौँ होइन। अहिले हामीसँग क्याप 1, सिपिटी यिनीहरूको पनि छ र सँगसँगै क्याप 2 को फ्रेस ब्याचहरू पनि छ। र अब स्टुडेन्टहरूबाट धेरै डिमान्ड आउन थालेको भनेको क्याप 3 को लागि छ र हामीले पक्कै पनि क्याप 3 पनि छिट्टै नै हामी अनाउन्स गर्नेवाला छौँ, किनभने हामीसँगै पढेका जो रिभिजन ब्याचमै पढ्नुभएका अथवा पहिल्यै कुनै इन्स्टिट्युटबाट हामीसँगै पढ्नुभएका यस्ता जो स्टुडेन्टहरू थियो उहाँहरूबाट चाहिँ धेरै डिमान्ड आउन थालेको छ, क्याप 3 को क्लास कहिले हुन्छ, अब त स्टार्ट गर्नु पर्यो, हामी आउँछौँ भनेर। र त्यो सबै हामी डिमान्ड मध्यनजर गर्दै अब चाहिँ बिस्तारै हामी क्याप 3 को पनि छिट्टै नै अनाउन्स गर्नेवाला छौँ क्लासेसहरू।
तपाईँ आफै पनि नेपाल बोर्डबाट उत्तीर्ण हुनुभएको सिए हुनुहुन्छ। कतिजनाले चाहिँ पढ्दा पढ्दै पनि मेरो रिजल्ट निस्केन, अरू पढ्दा पढ्दै पनि मैले राम्रो गर्न सकिनँ, अब मैले पढ्न त 12-15 घन्टा पढायो तर मेरो रिजल्ट राम्रो आएन भन्नुहुन्छ। कतिपय अभिभावकहरूले पनि गुनासो पोख्नुहुन्छ, मैले मेरो बच्चालाई पढेको मात्र देख्छु तर रिजल्ट बिग्रिन्छ भन्ने खालको कुराहरू पनि हुन्छ। यो पढ्ने एक दुईवटा टेक्निक सिकाइदिनुहोस् न।
जुन अघि हामीले भन्यौँ होइन, र स्टुडेन्ट सिए स्टुडेन्ट प्रायः जसो मेहनत गर्छन् नै, उनीहरू जस्तै अब उनीहरूले इजिली लिएर अथवा केही नगरिकन जो फेल हुन्छ कोही कोही त्यस्तो त होला होइन, उहाँहरूलाई त हामी केही भन्न सकिँदैन। र कतिपय मेहनत गर्दा गर्दै आफ्नो इफोर्ट लगाउँदा लगाउँदै पनि फेल हुने चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ होइन। र उहाँहरूलाई विशेष गरी म आइक्यानकै प्रोडक्टको रूपमा के भन्न चाहन्छु भने, म आफैमा म फेरि कहिले पनि यसरी दिनमा 18 घन्टा पढ्ने अथवा 16 घन्टा यस्तो धेरै पढ्ने खालको स्टुडेन्ट थिएन हो, मेरो रिजल्टहरू राम्रै आउँथ्यो होइन। त्यही पनि म त्यसरी चाहिँ 16 घन्टा 18 घन्टा अथवा यस्तो एकदमै एक्सेसिभली यस्तो पढ्नेमा पढ्थेन। मैले अघि पनि भने होइन, सेलेक्टिभ स्मार्ट स्टडी कि जस्तै हाम्रो स्टडी गर्ने टेक्निक हुन्छ कि तपाईँ जब कन्सेप्ट बुझेर, जस्तै तपाईँको हाम्रो जस्तै फाइनेन्सकै अहिले इक्जाम्पल दिन्छु होइन, जस्तै कुनै एउटा टपिक तपाईँ एउटा कन्सेप्ट क्लियर भएर त्यसको एउटा दुईवटा इक्जाम्पल गर्नुहुन्छ र यस्तो सिमिलर यस्तो यस्तो हुन्छ है भनेर तपाईँको दिमागमा बस्छ भने त्यो सफिसियन्ट हुन्छ। र कतिपय स्टुडेन्टहरू त्यो कन्सेप्ट बुझ्ने भन्दा पनि प्रब्लम बेसमा उहाँहरू चाहिँ गर्नुहुन्छ, प्रब्लम 10-15वटा गर्नुहुन्छ होइन, अथवा एउटै टपिकको रिलेटेड यति धेरै उहाँले गरेको हुन्छ होइन। तर जब रियल एक्जाममा उहाँ धेरै गर्नुहुन्छ, एक्जामको अघिल्लो दिन त्यो सबै उहाँहरूलाई थाहा पनि हुँदैन, अथवा जब एक्जामको टाइम आउँछ, हाम्रो त कोर्स भोल्युम केही हाई छ होइन, अब थुप्रै सब्जेक्ट हुन्छ, 7-7वटा सब्जेक्ट, सबैको पेपरहरू जब देख्न थाल्नुहुन्छ उहाँहरूले, त्यसपछि उहाँ अल्मलिन थाल्ने, आत्तिन थाल्ने होइन, यो सबै आउँछ। र कतिपय अवस्थामा स्टुडेन्टहरू आत्तिने यस्तो हदसम्म हुन्छ, तपाईँले सुरुमा पेपर हेर्नुहुन्छ कुनै पेपर गएर, त्यो हेर्दाखेरि तपाईँलाई 100 मार्क्सकै हो मैले गर्न सक्छु भन्ने लाग्दा लाग्दै पनि स्टुडेन्टको भोलि रिजल्ट आउने बेलामा फेल हुनेसम्मको स्थिति हुन्छ। जुन एउटा नर्भसनेस र एक्जाममा कसरी एटेम्प्ट गर्ने, कसरी एपियर गर्ने, कुन क्वेसनबाट स्टार्ट गर्ने, कसरी अगाडि बढ्ने, त्यो 3 आवर्सलाई प्लान गर्ने एउटा छ, कसरी चाहिँ म अगाडि बढ्छु, र त्यो 3 आवर्सभन्दा अगाडि हाम्रो एक्जामको अघिल्लो दिन त्यसलाई प्लान गर्ने एस्पेक्ट अर्को छ। तपाईँले यो यो चाहिँ टपिक म हेरेर जान्छु, यो यो चाहिँ म कभर गरेर जान्छु, यो भयो भने चाहिँ मेरो कन्फिडेन्स सबैभन्दा हाई हुन्छ। त्यो सबै तपाईँले विभिन्न स्टेजमा प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। तपाईँ पढ्ने भनेर चाहिँ बुक लिने र टकटक पढेको छ ननस्टप होइन, दिन रात घोटिनु भएको छ, तर रिजल्ट आएको छैन भने पक्कै तपाईँको टेक्निकमा केही ल्याकिङ छ र त्यही टेक्निक हामीले सिकाइरहेछौँ र त्यही अनुसार हामी अगाडि बढाइरहेछौँ।
भनेको गुरुकुलमा चाहिँ यसरी पढ्नुपर्छ, यो धेरै पढ्ने भन्दा पनि बुझेर पढ्नुपर्छ भन्ने खालका टेक्निकहरू चाहिँ तपाईँले सिकाउनुहुन्छ विद्यार्थीहरूलाई।
हो, बिल्कुल। हाम्रो मेन फोकसै त्यही छ। हामी जो पनि टिचरहरू त्यसमा लागेका छौँ, जसरी हामी अगाडि बढिरहेछौँ, हामीले उहाँहरूलाई स्टुडेन्टहरूलाई बारम्बार भन्दै गरिरहेछौँ होइन। कतिपय मार्केटमा मिथ जस्तो फैलाइन्छ, सिए त एकदमै यस्तो छ, पुरै घोक्नुपर्छ अरे, एकदम यो त घोक्ने खालको यस्तोले मात्र सक्छ अरे होइन, त्यस्तो केही छैन। हाम्रो घोक्ने भन्नाले केही केही सम्झिनुपर्ने कुराहरू होला, त्यो पनि जस्ट 5% जति मात्र हुन्छ। 95% तपाईँ क्लियरली बुझेर मार्केटमा के भइरहेछ अथवा यसले के भन्न खोजिरहेछ, एकदम तपाईँ मार्केटसँग नजिक भएर अथवा सबै कुराहरूसँग नजिक भएर अगाडि बढ्न सक्नुहुन्छ, क्लियरली बुझेर पढ्न सक्ने स्थिति छ। त्यही भएर हामीले त्यही हिसाबले नै स्टुडेन्टहरूलाई पनि प्रिपेयर गराइरहेछौँ, त्यही हिसाबले अगाडि बढाइरहेछौँ।
जुन अघि तपाईँले मिथको कुरा गर्नुभयो नि, यो बाहिर सुनिए जस्तो गाह्रो होइन सी?
गाह्रो र सजिलो भन्दा जस्तै पक्कै पनि सजिलो, एकदमै सजिलो त छैन, त्यो हामी सबैले देखिरहेछौँ र म पनि एडमिट गर्छु होइन। गाह्रो केही न केही गाह्रो छ, अरू कोर्सेसहरूको कम्पेरिजनमा गाह्रो हो, तर गाह्रो भन्नाले यो हामी पढ्नै नसक्ने अथवा पासै नहुने त्यस्तो त केही होइन। र पास कस्तो स्टुडेन्टहरू हुन्छन् भन्दा एकदमै हाइली ट्यालेन्टेड, एकदम टपर टपर यस्तो मात्र पास हुने त्यो पनि होइन। हाम्रो सिएकै हिस्ट्री हेर्नुहुन्छ भने कतिपय अवस्थामा एसएलसीमा सेकेन्ड डिभिजन अथवा एकदमै कम मार्क्सहरू ल्याएको पनि पछि एकदम राम्रो इफोर्ट लगायो भने उहाँहरू सजिलै पास भएर निस्किनु भएको इक्जाम्पलहरू धेरै छ। त्यो भन्नुको मतलब सिए एजुकेसनले तपाईँको पास्ट पनि हेर्दैन र तपाईँको अहिले यो वर्तमानमा तपाईँको इफोर्ट र कुन स्मार्टनेस, कुन टेक्निकका साथ तपाईँले त्यो इफोर्ट लगाइरहनु भएको छ, त्यो तपाईँको ब्यालेन्स मिल्यो भने तपाईँ पास हुने हो। त्यही भएर पास हुन गाह्रो छ, यो मिथ नै हो, म मिथ नै मान्छु होइन। र तर सजिलो भन्नाले एकदमै सजिलो पनि छैन, अरू कोर्सहरूको कम्पेरिजनमा केही गाह्रो छ र गाह्रो छ भने भोलि पर्सि हामीलाई फल पनि त्यही हिसाबले आउनेवाला छ। र त्यही भएर हाम्रो इफोर्ट चाहिँ लगाउँछौँ भने र राइट डाइरेक्सनमा हाम्रो इफोर्ट जान्छ भने चाहिँ त्यस्तो गाह्रो भन्ने फेरि केही छैन।
जस्तो तपाईँले अघि नै जुन फलको कुराकानी गर्नुभयो नि, सिएको स्कोप विगतको भन्दा केही घटेको भन्ने खालको चाहिँ विश्लेषण पनि सुनिन्छ नि, यसलाई कतिको मान्नुहुन्छ वा मान्नुहुन्न, के छ?
सिएको स्कोप घटेको, पहिलाको भन्दा केही घटेको भनेर भन्ने गरिन्छ होइन, तर हाम्रो सिएको स्कोप भनेको अलिक मल्टिडाइमेन्सन खालको सब्जेक्ट हो हाम्रो सिए होइन। तपाईँले यही नै गर्नुपर्छ, यही नै तपाईँको स्कोप भन्ने छैन। भनेको तपाईँ आफै फ्रिल्यान्स हिसाबले प्र्याक्टिसमा लाग्न सक्नुहुन्छ अथवा कहीँ जब गर्न सक्नुहुन्छ अथवा जे पनि अध्यापनमै लाग्न सक्नुहुन्छ। र यस्तो धेरै स्कोप भएको अरू सब्जेक्ट सायद कुनै पनि छैन। र त्यो हिसाबले अथवा केही घटेको पक्कै पनि पहिलाभन्दा केही प्रोडक्सन सिएको बढेको छ होइन, हाम्रो यही आइक्यानको बोर्डको पनि र विशेष गरी आइसिआईबाट यहाँ आउनेहरू हिसाबले पनि केही न केही सिएको प्रोडक्सन बढेको छ होइन। त्यो प्रोडक्सन बढ्यो र हाम्रो इकोनोमी त्यो हिसाबले जुन हिसाबले प्रोडक्सन बढेको छ त्यो हिसाबले अलिकति हाम्रो अहिले यो फेजमा त्यति ग्रोथ भइरहेको छैन, तर पक्कै पनि हुन्छ होइन। र त्यो हिसाबले अलिकति बिचमा केही इम्ब्यालेन्स त देखेको, तर तपाईँले हेर्नुहुन्छ भने जो पनि पास हुनुभएको छ, क्वालिफाइड हुनुभएको छ, उहाँले आफ्नो जे गर्नुभएको छ सबैले राम्रोसँग गरेको देखिन्छ। हुन त केही बढी देखिन थालेको छ होइन प्रोडक्सनको हिसाबले अलिकति केही, तर त्यस्तो स्कोपै घटेको अथवा उहाँले केही जसले प्र्याक्टिस गर्नुभएको छ जब पनि उहाँले सेलेक्ट गरेर गर्न पाइरहनु भएको छ, सबैले जस्तो जब नपाउने होइन, जस्तो पनि पाउँछ जब त, तर उहाँहरू सेलेक्टेड हुनुहुन्छ। जब एउटा क्वालिफाइड चार्टर्ड एकाउन्टेन्टको रूपमा आउनुहुन्छ उहाँहरू जबमा पनि उहाँहरूको पक्कै पनि केही सेलेक्सन हुन्छ, जस्तो भेट्यो जब त्यस्तैमा जाने भन्ने पनि हुँदैन। त्यो सब फ्याक्टरहरूले गर्दाखेरि कोहीले जब प्रिफर नगरेर प्र्याक्टिस यस्तो केही भएको देख्न सकिन्छ केही सर्टेन टाइमको लागि, तर स्कोपै घटेको अथवा अब त स्कोप सकियो भन्ने त म बिल्कुल मान्न तयार छैन। किनभने अरू सब्जेक्टहरू जति पनि सब्जेक्टहरू तपाईँ देख्न सक्नुहुन्छ त्यसको कम्पेरिजनमा अझै पनि सिएको स्कोप धेरै नै माथि छ।
यो राम्रो स्कोप भएको विषयलाई सपना बनाएर अगाडि बढ्नेहरूका लागि गुरुकुल सिए चाहिँ राम्रो विकल्प हुन सक्छ।
हजुर, यो सिए एउटा ड्रिम नै हो होइन, र तपाईँले आफ्नो ड्रिमलाई जो पनि स्टुडेन्टहरू सिएको ड्रिमलाई चाहिँ अगाडि लिएर पर्स्यु गर्न खोज्दै हुनुहुन्छ र केही गाह्रो पक्कै छ होइन, र त्यो गाह्रोलाई कसरी चाहिँ हामीले राइट इफोर्ट दिन सकिन्छ भन्ने चाहिँ कसैलाई आवश्यक छ भने उहाँहरूले चाहिँ गुरुकुल सिएलाई चाहिँ आफ्नो अप्सनको रूपमा लिएर हाम्रो अगाडि बढाउन सक्नुहुन्छ। उहाँहरूको लागि हामीले विभिन्न जस्तै जो नयाँ स्टुडेन्टहरू आउनुहुन्छ उहाँहरूको लागि हामीले डेमो क्लासेसहरू, जस्तै हामी पक्कै नयाँ इन्स्टिट्युट हौँ होइन, नयाँ इन्स्टिट्युटलाई सुरुमा जो बिल्कुल नयाँ छ, +2 पास गरेको छ, उसले त हाम्रो नाम सुनेको अथवा केही नहुन सक्छ होइन, र उहाँहरूलाई पनि म भन्न चाहन्छु होइन, आउनुहोस्, ट्राई गर्नुहोस् होइन। तपाईँले त्यत्रो ठुलो ड्रिम देख्नु भएको छ भने त्यो ड्रिमलाई फुलफिल गर्नको लागि तपाईँलाई राइट इन्स्टिट्युट, राइट गाइडेन्सको जरुरत एकदमै छ। त्यही भएर हामीलाई डेमो क्लासेसहरू एभाइलेबल छ, तपाईँले सुरुमा केही पेमेन्ट त्यस्तो केही गर्नुपर्ने आवश्यक पनि छैन, बिल्कुल हेर्न सक्नुहुन्छ कस्तो फ्याकल्टी रहेछन् हेर्न सक्नुहुन्छ, मार्केटमा रहेका अरू इन्स्टिट्युटसँग पनि हेर्न सक्नुहुन्छ, हामीसँग पनि हेर्न सक्नुहुन्छ र तपाईँलाई राम्रो लाग्छ भने पक्का पनि हामीलाई जोइन गर्न
हवस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अरुण अर्याल, चार्टर्ड एकाउन्टेन्ट, जो गुरुकुल सिएमा आबद्ध हुनुहुन्छ। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु। नमस्ते। सिए सरोकारका साथमा
CAI Private Limited, CAI Building, पुतली सडक, काठमाडौँ।
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahpath, पुतली सडक, काठमाडौँ।
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Shankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.